नमस्कार साथीहरू, म चन्द्र खड्का। आज म तपाईहरूको माझमा एउटा निकै नै रोचक र अलिक फरक खालको भिडियो लिएर आएको छु। तपाईँ हामी सबैलाई थाहा नै छ, धरानका पूर्व मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङज्यूको अभियानमा अहिले देश विदेशबाट धेरैको समर्थन र साथ जुटिरहेको छ। तर पछिल्लो समय उहाँको यो अभियानमा एकदमै खुङखार माताहरू पनि जोडिनु भएको देखिन्छ। आखिर ती माताहरू को हुन् र उहाँहरूले हर्क साम्पाङज्यूको बारेमा के भन्नुभएको छ, आउनुहोस् यो भिडियो हामी सबै सँगै बसेर हेरौँ।
हर्क साम्पाङलाई केही नहोस्, हर्क साम्पाङले जोडेको यो हरेक सम्बन्धहरू नछुटोस्। हर्क साम्पाङको काँधमा बसेर गोली चलाउनेहरू टाढै रहोस्।
मेरो छ हौ जेन्टलम्यान।
हामी गलत छैन भगवान।
भिडियो त हेर्नुभयो नि, अब कुरा गरौँ यसको सन्दर्भमा। तपाईलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो? के तपाईलाई लाग्छ ती माताहरूले श्रम संस्कृति पार्टी र यसका सम्मानीय व्यक्तित्व हर्क साम्पाङज्यूलाई हाम्रो देश नेपालको आगामी प्रधानमन्त्री बनाउन वा त्यो उचाइसम्म पुर्याउन सक्षम हुनुहुन्छ? के उहाँहरूको यो साथ र शक्तिले देशमा परिवर्तन सम्भव छ? तपाईको मनमा जे लाग्छ कृपया तलको कमेन्ट बक्समा आफ्नो अमूल्य विचार लेखिदिनु होला। तपाईको एउटा कमेन्टले हाम्रो छलफललाई अझ महत्त्वपूर्ण बनाउनेछ। भिडियो मन परेमा सेयर पनि गरिदिनु होला। धन्यवाद साथीहरू, जय नेपाल।